राजा ज्ञानेन्द्र कुन चाहिँ त्यस्ता त्रिकालदासी बाबा हुन् कि त्यो संसद पुनर्स्थापना गर्ने? भनेपछि त्यो संसद पुनर्स्थापना पनि असंवैधानिक हो। त पुनर्स्थापित संसदले मार्फत गिरिजाप्रसाद कोइरालाले जुन किसिमको पहिलो बैठकबाट निर्णय गरेर देशलाई धरनिरपेक्ष र चाहिँ यो देशको परम्परागत शक्तिलाई निषेध, त्यो पनि असंवैधानिक हो। हामीले के भनिरहेको छौँ भने मेरो त व्यक्तिगत कुरा र स्वतन्त्र नागरिक समाजको भनाइ के हो भने राजा ज्ञानेन्द्रले राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार थियो, तर राष्ट्र संस्था भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्र र सात राजनीतिक दललाई। नेपाली जनताले राष्ट्र संस्था फाकेको पनि होइन र नेपाली जनताले ल्याउने हैसियत पनि राख्दैन, ल्याकत पनि छैन। नेपाल आफैमा हिमवत खण्ड हो, यो कुरामा प्रष्ट हुनुहोस्। अनि यो देवपाटन पनि हो। किन भन्दाखेरि यो हिमवत खण्ड पशुपतिनाथको देश, त्यहाँ मुक्तिनाथको क्षेत्र, गुरु गोरखनाथ र मच्छिन्द्रनाथ र चाहिँ सीता माता जानकी जन्मेको देश र शालिग्राम पाइने कालीगण्डकी भएको मुलुक भनेपछि यो आफैमा देवपाटन हो। किन यो चाहिँ सकली हिन्दुस्तान हो नि त। भनेपछि यो कसैले धर्मनिरपेक्ष गर्दैमा यो देश चाहिँ धर्मनिरपेक्ष पनि हुँदैन, यो 72को संविधान पनि रहँदैन र चाहिँ यो देशमा चाहिँ एक किसिमको कि यो मुलुक चरम जातीय द्वन्द्व र सहरी विद्रोहमा फस्छ कि तपाईँको पुरानो स्थितिमा। यो नेपाली जनताको र माटोको आवश्यकता भन्दा पनि छिमेकीको आवश्यकताको लागि राष्ट्र संस्था पुनर्स्थापना हुन्छ।
तपाईँले भन्नुहुन्छ बेला बेलामा हैन, घोक्राएर भए पनि ल्याउँछु भन्नुहुन्छ।
नेपाल बिगार्नेमा चाहिँ राजा ज्ञानेन्द्रको पनि हात रहेको कारणले मैले चाहिँ के भने जनताको जनआन्दोलनले भोलि चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ भोलि गएर चाहिँ यो देशको चाहिँ बिग्रेको कुरा सम्हाल्नको लागि भोलि राजा बन्दिनँ भने अफगानिस्तानको अवस्था रहन सक्छ। त्यतिखेरको अवस्थामा राजा ज्ञानेन्द्रलाई जनताले घोक्र्याएर पनि राजगद्दीमा राख्ने र यो बिग्रेको कुरालाई सपार्न चाहिँ उनीहरू।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ राष्ट्रपति आन्दोलनका प्रखर वक्ता हेमविक्रम सिलवालजी। नमस्कार, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
किन हो, देश त बिरामी छ, तपाईँ त एकदम ठुक्क हुनुहुन्छ। के हो, तपाईँ घरमा टन्न चामल छ कि हो?
होइन, देश बिरामी चाहिँ यो 63 सालदेखि नै बिरामी भएको मुलुक हो यो। यसलाई बिरामी बनाउन अन्तर्राष्ट्रिय चलखेल, हाम्रो देशका राजनीतिक पार्टी सबैजनाको मिलीभगत पनि रह्यो र यो देशको परम्परागत शक्तिको पनि आफ्नो के अरे दीर्घकालीन सोचाइ, दीर्घकालीन रणनीति भएन। नभइसके पछाडि आज मुलुक नै बिरामी छ र चाहिँ जहिले पनि सत्ता खिचातानीमा अल्झिरहेको अवस्था छ। अहिले पनि चाहिँ सत्ता खिचातानी, अब जनता चाहिँ एउटा कोरोना कहरमा अल्मलिएको के लकडाउन गरिएको छ। एकातिर चाहिँ राजनीति सत्ताधारीहरू चाहिँ अब चाहिँ केपी ओलीलाई हटाउने र अर्को प्रधानमन्त्री को हुने भन्ने विषयमा यो किसिमको फोहोरी खेल चाहिँ एकदम ठुलो तरिकाले गाजिएको
अङ्क जोडको जोड घटाउ चलिरहेछ होइन। अब कुन पार्टीले कसले समर्थन गर्ने, पार्टीभित्रकै नेतालाई कसरी मनाउने होइन। तर यो यतिखेर कोरोना भाइरस कोभिडको कारणले दोस्रो कहरमा आइपुग्दा महामारीकै रूपमा विकास भइसक्यो होइन। राज्य दायित्वविहीन हो।
होइन। अहिलेको अवस्थामा हेर्ने हो भने 2046 साल पछाडि अहिलेसम्मको हामीले, म आफू पनि 25 वर्षदेखि सडकमै छु होइन, सामाजिक काम, आफ्नो व्यक्तिगत व्यवसाय हरेक कुराले गर्दाखेरि प्रायः जस्तो म चाहिँ अभियानकै हिसाबमा बाहिर र कहिले म राजनीति पार्टीसँग जोडिएर काम गरेँ होइन। त्यतिखेरदेखिको अहिलेसम्म मैले 20-22 वर्षको अनुभवमा चाहिँ के लाग्यो भन्दा नेपालमा 46 सालपछिको परिवर्तन पछाडिको विपद व्यवस्थापनमा राजनीतिक पार्टीहरू सबै चुके, किनभने कसैको पनि नीति तथा कार्यक्रम रहेन। र आज 31 वर्षको प्रजातान्त्रिक अभ्यासमा राजनीतिक पार्टीहरूले जनतालाई जे भने जे गरे, चाहे नेपाली कङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे नेकपा एमालेको कुरा गर्नुहोस्, चाहे चाहिँ क्षेत्रीय पार्टीको कुरा गर्नुहोस्, चाहे हिजो 52 सालपछि जन्मेको नेकपा माओवादीको कुरा गर्नुहोस्, कसैले पनि जनताप्रतिको जवाफदेहिता भएन, पटक्कै भएन। तर चाहिँ आज मै लाउँ मै कमाउँ मै खाउँ, जस्तै राजाकै छोरो राजा भयो भनेर चाहिँ गणतन्त्र ल्याए, तर आज 52 जोडी त श्रीमान श्रीमती छन् र चाहिँ जिएम हुनुपर्ने ठाउँमा आफ्नै नातागोता ल्याएका छन्। भनेपछि हामीले जस्तै मदन भण्डारीले 46 सालमा भाषण गर्दा के भनेको थियो भने राष्ट्र संस्था फाल्नु ठुलो कुरो होइन, तर निरङ्कुशता पार्टीभित्र मौला आयो भने त्यो निरङ्कुशता चाहिँ डेन्जर हो। किन भन्दाखेरि राष्ट्र संस्था नै समस्या होइन भनेर मदन भण्डारीले भनेको कुरा त आज प्रमाणित भयो। किन भन्दाखेरि पार्टीभित्रको राजाहरू पो डेन्जर भयो त अहिले। किन भन्दाखेरि चाहिँ आज हामीले चाहिँ 7वटा स्टेट बनायौँ, केन्द्रसँग 8वटा स्टेट भयो, 8वटा गभर्नर, 8वटा राजा भयो। भनेपछि आज हाम्रो 3 करोड 2.75 करोड पपुलेसन भएको मुलुकमा यो स्टेटको आवश्यक थियो कि थिएन?
होइन? हामी पुनः विकेन्द्रीकरणमा असफल भएको मान्छेले फेरि सङ्घीयता लागू गर्दाखेरि हाम्रो देशको बजेट।
होइन, यी त राजनीति बसैमा तपाईँले भन्नुभयो होइन, सङ्घीयताको विषयमा तपाईँहरू खरो रूपमा विरोधमा हुनुहुन्छ होइन। भनेपछि यतिखेर मुलुक यतिखेर कोरोना कहरले पनि ग्रस्त छ होइन, सत्ता टिकाउने खेलमा हुनुहुन्छ प्रधानमन्त्री होइन, कसरी जोडी घटक गर्ने अथवा बहुमत हुँदाहुँदै अब रातारात रूपमा भए पनि प्रदेश प्रमुखलाई घरमा राखेको काम गर्ने जस्ता मान्छे गरेर फुत्त फालिदिने पनि गर्नुहुन्छ उहाँहरू होइन। अब त्यसपछि प्रदेश प्रमुख नियुक्त भएर गएका मान्छेले राजनीति भाषण गर्नुहुन्छ होइन। भनेपछि नेपालको राजनीति चाहिँ अब कता जाँदैछ?
अब म तपाईँलाई भनौँ, नेपालमा चाहिँ जसरी उहाँहरूले जुन किसिमको परिकल्पना गरेर राजनीति व्यवस्था चेन्ज गर्नुभयो, अब यो देशको यो 72को संविधान पनि रहँदैन र चाहिँ यो देशमा चाहिँ एक किसिमको कि यो मुलुक चरम जातीय द्वन्द्व र सहरी विद्रोहमा फस्छ कि तपाईँको पुरानो स्थितिमा जान्छ। अब
भनेपछि जातीय कुरा त गर्नुभयो होइन, यतिखेर धार्मिक कुराले पनि एक किसिमको रङ्ग दिइरहेका छन् होइन। यतिखेर हुन त राष्ट्रिय जनगणना स्थगित भयो भनेर फुरुक्क उफ्रिने हिन्दूवादीहरू छन् होइन, तर त्यस पछाडिका रणनीतिले हिन्दूवादीका केही अभियन्ताहरूलाई झुटा आरोप लगाउने इसाईहरूको मिसनरी पनि चलिरहेछ होइन, तपाईँले पनि निहालिरहनु भयो होला होइन, के भन्नुहुन्छ यसलाई चाहिँ?
होइन, अब एउटा कुरो के छ भन्दाखेरि हामीले धर्मको विषयमा जुन किसिमको मुद्दाहरू उछालिया छ, अब जुन हिसाबमा चाहे क्रिस्चियन मिसनरीको कुरा गर्नुहोस्, चाहे चाहिँ मुसलमानहरूको कुरा गर्नुहोस्, चाहे हामी हिन्दूको कुरा गरौँ, जब यो अहिले बाह्य धर्म पनि थपिएको छ नेपालमा जबरजस्त, भनेपछि चारवटा धर्मको विषयमा एकले अर्कालाई हिलो छाप्ने जुन प्रवृत्ति छ हाम्रो, त्यो प्रवृत्तिको चाहिँ अब अन्त्य हुनुपर्छ। किन भन्दाखेरि आज नेपाल आफैमा हिमवत खण्ड हो, यो कुरामा प्रष्ट हुनुहोस्। अनि यो देवपाटन पनि हो। किन भन्दाखेरि यो हिमवत खण्ड पशुपतिनाथको देश, त्यहाँ मुक्तिनाथको क्षेत्र, गुरु गोरखनाथ र मच्छिन्द्रनाथ र चाहिँ सीता माता जानकी जन्मेको देश र शालिग्राम पाइने कालीगण्डकी भएको मुलुक भनेपछि यो आफैमा देवपाटन हो। किन यो चाहिँ सकली हिन्दुस्तान हो नि त। भनेपछि यो कसैले धर्मनिरपेक्ष गर्दैमा यो देश चाहिँ धर्मनिरपेक्ष पनि हुँदैन। किन भन्दाखेरि
तपाईँहरूले भन्दै गर्नुहुन्थ्यो राजा विष्णु भगवान्का अवतार, तपाईँहरू मान्नुहुन्थ्यो नि होइन। भनेपछि राजाले यतिखेर भर्खरै मात्र राजा भारतको हरिद्वार जानुभयो होइन, अहिले विश्वबाटै एउटा किसिमको के आएको छ भन्दा भारतले अनावश्यक रूपमा कुम्भ मेला सञ्चालन गरेर राजनीतिक चुनाव गराएर यी विविध कारणले गर्दा आज विश्व नै तहसनहस बनाउन लाग्यो भारतले गर्दाखेरि रोगको महामारीको एउटा केन्द्रबिन्दु बन्यो भनेर आरोप लगायो होइन। त्यसको भागीदार त राजा ज्ञानेन्द्र पनि हो नि होइन,
होइन, यो एउटा कुरो कस्तो भन्दाखेरि यो हाम्रो गाउँघरमा चलन छ, नराम्राले सुन लगायो भने पितल हुन्छ, बलियाले चाहिँ फलामको ढिको झुन्याएर हिँड्यो भने हिरा हुन्छ। तपाईँको राजाले कुम्भ मेला नुहाए पनि ननुहाए पनि साउथ एसियामा कोभिड फैलिएकै थियो। तर किन भन्दाखेरि सहज वातावरण र सरलीकरण गरेकै हो नि। जस्तै नेपाल कम्युनिस्ट पार्टीको चाहिँ केपी ओलीलाई हटाउने परिस्थितिको लडाइँ हुँदाखेरि माधव नेपाल भर्सेस प्रचण्डको जुलुस पनि तपाईँले देखेको हो। माधव त्यसलाई काउन्टर दिन चाहिँ सत्ताको सबै द्रोण गरेर चाहिँ प्रधानमन्त्री केपी ओलीले पनि शक्ति प्रदर्शन गरेकै हुन्। भनेपछि त्यतिखेर चाहिँ कोभिड आएन। एउटा कुरो के हो भन्दाखेरि तपाईँको कुम्भ मेलाको कुरा तपाईँले जोड्नुभयो, नेपालको राजालाई जुन किसिमको नरेश भनेर जुन भारतले सम्बोधन गरे, जस्तै लगभग तपाईँको होइन एउटाले गर्यो या दुईटाले गर्यो, तपाईँको 70-80 करोडको हाराहारीमा त त्यहाँ त हिन्दू छन्।
एउटा संस्थाले गर्यो
भनेपछि एउटा कुरो के भने नेपालको राजालाई भारतमा जुन कुम्भ मेलामा जुन किसिमको सम्मान गर्नुभन्दा 3 करोड जनतालाई सम्मानित हुने हो नि त। आज नेपालको प्रधानमन्त्री गयो भने के इज्जत छ र?
भने म एउटा कुरा सोधौँ यहाँलाई, हेर्नुहोस् अचम्मको कुरा गर्नुभयो क्या तपाईँले, शङ्कराचार्य चारजना हुनुहुन्छ होइन, भनेपछि तपाईँले मान्दै आएको पूर्व राजा ज्ञानेन्द्र शाह होइन, कुन शङ्कराचार्यको निमन्त्रणा जानुभएको थियो? अलिक प्रश्न गरिदिनुहोस् न दर्शकलाई।
होइन, यो तपाईँको जस्तै पहिला यो एक वर्ष अगाडि उडिसामा जानुभयो होइन, अनि त्यस्तै अहिले देवानन्द के गिरी के भन्छन् हौ, सरस्वती गिरी, उहाँको निमन्त्रणामा जानुभयो।
सरस्वती हुनु
जस्तै भारतमा चारवटा पीठहरू छन् होइन, किनभने त्यो चारवटा पीठका पीठाधीशहरूले त्यहाँको विशेष पूजाको लागि नेपालको राजालाई जहिले पनि बोलाउने भनेको कुरा हो।
भने त्यो कुरा यहाँलाई मैले चारवटा शङ्कराचार्यको कुरा जोडेँ कि विक्रमजी, चारवटा शङ्कराचार्य भन्दा बाहेक सरस्वती त भारतमा 8000 छन् होइन। अनि एउटा सरस्वतीले बोलाउने बित्तिकै तपाईँलाई एउटा कुरा थाहा छ नि, मुम्बईमा कोरोनाको कारणले लकडाउन भइसकेको थियो, राजा जुन बेला भारत थिए। दिल्लीमा राति 10 बजेदेखि 6 बजीसम्म बिहानसम्म कर्फ्यू आदेश जारी भइसकेको थियो, हरियाणामा आदेश भइसकेको थियो, अनि राजालाई त्यहाँ नगई नहुने कारण चाहिँ के थियो?
होइन, एउटा कुरो कस्तो भन्दाखेरि नेपालको र भारतको चाहिँ सांस्कृतिक सम्बन्ध, यहाँ मान्छेले रोटी र बेटीको सम्बन्धको कुरा गर्छन्, कसैले शिरमा अहिले 21औँ शताब्दीमा त के भन्छ डिभोर्सको कुरा आयो नि, भनेपछि रोटीको बेटीको सम्बन्ध चाहिँ यो भारतको र नेपालको भनेको चाहिँ केही क्षणिक व्यक्तिहरूले स्वार्थ पूर्ति गर्नको लागि रोटी र बेटीको सम्बन्ध भनिएको हो। तर भनेपछि नेपालको तपाईँको चाहिँ मुक्तिनाथदेखि लिएर गएर पुरीसम्मको सम्बन्ध भनेको सांस्कृतिक सम्बन्ध हो, आजको सम्बन्ध होइन। यो कसैले यो राजा महाराजाहरूले बनाएको सम्बन्धै होइन, किन भन्दाखेरि हिजोदेखिको सम्बन्ध हो। जस्तै म तपाईँलाई भन्छु होइन, जस्तै म
अनि जस्तो यो तपाईँले सम्बन्धकै कुरा गर्नुभयो, सांस्कृतिक धार्मिक आध्यात्मिक सम्बन्धको कुरा यहाँले प्रकाश पार्नुभयो, तर मैले यहाँलाई इङ्गित गरिरहेको कुरा, खैर तपाईँ के को निमन्त्रणा जानुभयो त्यो कुरो अर्कै हो। तपाईँहरू फर्केर आउँदा त राजाले अब ठुलै चिज लिएर आयो भनेर बुरुक बुरुक उफ्रेर उसमा विमानस्थल पुग्नुभयो नि है।
होइन, तपाईँलाई एउटा कुरा भन्छु, नेपाली 2.75 करोड जनताले यो नेपालको राजालाई फाले विस्थापित गरेको पनि होइन। यो देशको राजा भनेको तत्कालीन काङ्ग्रेस आई सोनिया गान्धी श्यामशरण प्लसले फालेको राजा हो। त्यो भएको कारणले यो नेपालको फोहोर तपाईँलाई नेपाली जनतालाई एउटा कुरा हेर्नुहोस्, यो देशको राष्ट्रवादी अभियन्ताहरूलाई तपाईँको टेलिभिजन मार्फत, यस लोकप्रिय टेलिभिजन मार्फत म भन्दैछु, नेपाली जनताले राष्ट्र त फाँकेको पनि होइन र नेपाली जनताले ल्याउने हैसियत पनि राख्दैन, ल्याकत पनि छैन।
तर यसो पनि भन्छन् नि त हेमविक्रमजी, एउटा कुरा भनौँ न हेमविक्रमजी,
तर जसले फाले हो त्यसले
अनि एउटा कुरा भन्छन् नि त जनताले त श्रीपेश नारायणीमा छोडेर सिंहदरबारमा प्रधानमन्त्री हुन आउँदा प्रधानमन्त्री त परिवर्तन हुने चिज, राजा त परिवर्तन हुन्न थिए। अब राजा त प्रधानमन्त्री बनेका रहेछन्, त्यो बेलामा फुत्त फालिँदाखेरि प्रधानमन्त्री त राजा ज्ञानेन्द्र पो रहेछन्, त्यही भएर फालिएका पनि त भन्छन् नि त।
होइन। एउटा कुरो के छ भने 47को संविधानकोमा व्यवस्था थिएन राजाले मन्त्रीपरिषद अध्यक्ष हुने, तर उनले जस्तै अहिले यिनले खिलराज रेग्मीलाई मन्त्रीपरिषद अध्यक्ष बनाएर निर्वाचन गरे नि, त्यसै गरी 3 वर्षभित्रमा म निर्वाचन गर्छु भनेर राजाले जुन किसिमको अठोट गरेको थियो, त्यतिखेरको अवस्थामा चाहिँ सार्कमा चाइनाको प्रस्ताव राख्ने बित्तिकै राजा ज्ञानेन्द्रको चाहिँ समस्या त्यहाँबाट सुरु भइहाल्यो। त्यो भएपछि चाहिँ भारत र नेपालको जुन किसिमको सम्बन्ध, मान्छेले रोटीबेटीको भन्छन्, सांस्कृतिक सम्बन्ध, राजनीतिक सम्बन्ध, आज जुन किसिमको नेपालको रोहिलो छ नि, नेपालको रोहिलोले के भइरहेछ भने तपाईँ प्रश्न के हुनुहुन्छ भने क्षेत्रीय सुरक्षा बिग्रिएको छ, हाम्रो चाहिँ परराष्ट्र नीति पनि डामाडोल छ र त्यो भएको कारणले आज जुन किसिमको नेहरू ऐन डक्ट्रिन अन्तर्गत नेपाललाई भारतमा अकुपाई गर्ने हिसाबको जुन 45 वर्षको भारतको प्रयास हो, त्यसमा चाहिँ के भयो दरात भयो भन्दाखेरि नेपालमा चाहिँ परिवर्तन भारतको बलबुतामा भयो, तर नेपालमा चाहिँ राजनीति र चाहिँ सुरक्षा नीतिमा चाहिँ चाइना हाबी भयो। त्यो भइसके पछाडि भारतलाई खतरा भयो। त्यो भएको कारणले गर्दाखेरि दुईवटा छिमेकीको सन्तुलन बिग्रियो। त्यो बिग्रिसके पछाडि अहिले 14 वर्ष पछाडि उनीहरूको 45 वर्षको अभ्यास हो, किनभने नेपाललाई अकुपाई गर्दाखेरि भारत सुरक्षित हुने कि टुक्रिने भन्ने विषयमा उनीहरूलाई बुझ्न पनि 45 वर्ष लाग्यो। त्यो भएको कारणले क्षेत्रीय सुरक्षा खातिर पनि नेपाल सुरक्षित हुनुपर्ने र चाहिँ त्यो कारणले गर्दाखेरि नेपालको राष्ट्र फाँक्नको लागि जुन किसिमको भारतको तत्कालीन सत्ताले जुन प्रयास गर्यो त्यसको फलस्वरूप आज भारत असुरक्षित भएको कारणले गर्दाखेरि तत्कालीन गएको सत्ताले फालेको राज संस्थालाई अहिले वर्तमान सत्ताले पुनर्स्थापना गर्दैछ। यसमा नेपाली जनता भ्रममा नपरे हुन्छ।
भनेपछि तपाईँले त एउटा अचम्मको कुरा गर्नुभयो है, भारतको सरकार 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 भनेर चिच्याइरहनु भएको छ होइन। भारतले योमा यतिखेर अन्तिम पटक राजा पुगिरहँदा भारतको कुन उच्चस्तरीय नेतासँग भेट भयो के भन्न सक्नुहुन्छ?
होइन, तपाईँको यस्तो छ, तपाईँको कतिपय कुराहरू गोप्य राखिएको छ होइन, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ दरबारको प्रवक्ता पनि होइन।
तपाईँलाई एउटा मैले अचम्मको कुरा खोलेँ भने अचम्म मान्नु होला नि, राजाले विवादित मान्छेलाई भेटेका कुरा सामान्य नागरिक भेटेको कुरा बाहिर आउँछ होइन। भनेपछि अमित शाह जो भारतीय गृहमन्त्री हुनुहुन्छ उहाँले भेटेका कुराहरू छन्, उहाँ र राजाको भेट लगभग 9.5 मिनट भएको छ उहाँहरूको भेट होइन। राजाले नमस्कार गरे, नमस्कार गरेपछि कस्तो बिसन्चो भनेपछि उनी उठेर हिँडेका छन् होइन। तपाईँ त्यसभित्रको एउटा राज खुल्यो भने अचम्म पनि हुनुहुन्छ होला नि, तपाईँलाई त थाहा पनि पाइसक्नु भएको होला, दरबारसँग निकट सम्बन्ध पनि छ नि तपाईँको होइन।
होइन, दरबारसँग मेरो सम्बन्ध होइन, दरबारलाई पढ्दाखेरि गर्नुपर्छ भन्ने हाम्रो चाहिँ हिजो मुलुक एकीकरणदेखिको हाम्रो चाहिँ लिगेसी मात्रै हो होइन।
अनि जस्तो तपाईँले एउटा भन्नुहुन्थ्यो कि राजाले के तपाईँले भने जस्तो राजा ज्ञानेन्द्र फेरि राजगद्दीमा आउँछन्?
दरबार अब यो नेपाली जनताको र माटोको आवश्यकता भन्दा पनि छिमेकीको आवश्यकताको लागि राज संस्था पुनर्स्थापना हुन्छ।
तपाईँले भन्नुहुन्छ बेला बेलामा होइन, घोक्राएर भए पनि ल्याउँछु भन्नुहुन्छ।
होइन, नेपाल बिगार्नेमा चाहिँ राजा ज्ञानेन्द्रको पनि हात रहेको कारणले मैले चाहिँ के भने जनताको जनआन्दोलनले भोलि चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ भोलि गएर चाहिँ यो देशको चाहिँ बिग्रेको कुरा सम्हाल्नको लागि भोलि राजा बन्दिनँ भने अफगानिस्तानको अवस्था रहन सक्छ। त्यतिखेरको अवस्थामा राजा ज्ञानेन्द्रलाई जनताले घोक्र्याएर पनि राजगद्दीमा राख्ने र यो बिग्रेको कुरालाई सपार्न चाहिँ उनीहरूलाई आउँछ भन्ने कुरा
भनेपछि हेमविक्रम सिलवालले राजा ज्ञानेन्द्रलाई घोक्राएर भने राजगद्दीसम्म पुर्याउँछ।
हो। मैले व्यक्तिगत होइन, नेपाली जनताले घोक्र्याउँछ। किन भन्दाखेरि यो देश बिगार्न सात राजनीति दल मात्रै जिम्मेवार छैन नि त।
हो, मैले पनि भन्न खोजेको हो, प्रधानमन्त्री हुन खोज्दा अहिले जसरी गद्दी नै गयो होइन, अब फेरि चलखेल तपाईँले घोक्राउँछु भन्दाखेरि आज त नर्विक अस्पतालमा हुनुहुन्छ होइन अहिले।
गति नै गयो होइन, उहाँको सुस्वास्थ्यको कामना पनि म गर्छु होइन, तर कुरो के भन्दाखेरि नेपालको राज संस्था भङ्ग गर्ने अधिकार राजा र ज्ञानेन्द्रलाई थिएन। तपाईँ सुरुमा आउनुभयो, 62-63को आन्दोलनमा गिरिजाप्रसाद कोइरालाले विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नु पर्यो भने एक सूत्री एजेन्डा, तर राजाले संसद पुनर्स्थापना गर्नुपर्ने असंवैधानिक हो। यो म पोइन्टगत कुरा भन्छु। किन भन्दाखेरि निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभालाई राजाद्वारा पुनर्स्थापना गर्नलाई 2047 सालको संविधानमा राजा ज्ञानेन्द्र अधिकार कहाँ छ? उनी संवैधानिक राजा हुन्। किनभने सर्वोच्च अदालतको फुल बेन्चले संसद पुनर्स्थापना हुँदैन, तपाईँ ताजा जनादेशमा जानुहोस् भनेको कुरा छ। तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइराला र तत्कालीन एमालेको महासचिव माधव नेपालले रिट हाल्नुभयो। रिट हालिसकेपछि तपाईँ ताजा जनादेशमा जानुहोस् भनिसकेपछि ताजा जनादेशमा जानुपर्छ भनेर सर्वोच्चले फुल बेन्चले गरेको निर्णयलाई राजा ज्ञानेन्द्र कुन चाहिँ त्यस्ता त्रिकालदासी बाबा हुन् कि त्यो संसद पुनर्स्थापना गर्ने भनेपछि त्यो संसद पुनर्स्थापना पनि असंवैधानिक हो। त पुनर्स्थापित संसदले मार्फत गिरिजाप्रसाद कोइरालाले जुन किसिमको पहिलो बैठकबाट निर्णय गरेर देशलाई धरनिरपेक्ष र चाहिँ यो देशको परम्परागत शक्तिलाई निषेध, त्यो पनि असंवैधानिक हो। हामीले के भनिरहेको छौँ भने मेरो त व्यक्तिगत कुरा र स्वतन्त्र नागरिक समाजको भनाइ के हो भने राजा ज्ञानेन्द्रले राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार थियो, तर राष्ट्र संस्था भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्र र सात राजनीतिक दललाई थिएन।
भनेपछि राजा ज्ञानेन्द्रले श्रीपेच बुझाउने अधिकार थिएन भनेपछि त्यो परम्परा राज संस्थाको भूमिकाबाट उनी पछाडि हटे। उनी व्यापारी राजा भएको हुनाले व्यापारी सम्पत्तिको सुरक्षामा लागे,
व्यापारी त्यो जे हुनु उनी आफ्नो ठाउँमा होलान्, तर मैले भने म स्वतन्त्र नागरिक समाजको संयोजक नि, भोलि म मरेँ भने यो नागरिक समाज त भङ्ग हुँदैन नि।
डराए राजा।
डरायो होइन, हामी जस्तो व्यक्तिलाई राजाले दर्शन भेट, हामीले दर्शन भेट मागेका थियौँ नि, मलाई दर्शन भेट दिएको भए राजा ज्ञानेन्द्रले नारायणी छोडेर निर्मल निवास जानु पर्दैन थियो के, कुरा बुझ्नुहोस् न। किनभने त्यहाँ त दरबार त यहाँ सुन्नु
अहिले निर्मल निवास होइन नि, अझ त्यहाँबाट पारिपट्टि पनि पुग्नु भएको छ।
होइन, ठिक छ। त्यो भएको कारणले गर्दा मैले के भने यो नेपालको दरबार भतुवा पालेर बिग्रेको दरबार, त्यो भएको कारणले गर्दाखेरि यो मुलुक एकीकरण गर्ने सिपाहीका छोरा एकजना पनि दरबारमा चाहिँ सल्लाहकार छैनन्। त्यो भइसकेपछि यो राजाले दुःख नपाएर म त के भन्छु, धन्न राजा
होइन, सचिव हुन त दाइजोमा आउनुपर्छ, सचिव हुनको लागि त चाकडी बजाउनु पर्छ होइन। सचिव भइरहेको मान्छे सचिव खुस्किनको लागि आर्यघाटै पुग्नुपर्छ होइन। अनि आर्यघाटले ले घरले जा जा नभनेसम्म सचिव हट्दैनन् नि है।
होइन होइन त्यही त दरबार भनेको भतुवा पालेर बिग्रेको यो दरबार हो। त्यो भएको कारणले यो मैले त महाराज धीराजलाई भेट्दाखेरि भने तपाईँहरू बिग्रिएको भनेको 7 सालदेखि भने भतुवा पालेर बिग्रिएको हो।
कतिचोटि भेट्नुभयो राजालाई?
मैले दसौँ धेरैचोटि भेटेँ। अब यो अहिले भारत भ्रमणपछि पनि मेरो भेटघाटको कुराकानी मैले अघि बढाएको थिएँ होइन। अब चाहिँ अब कोभिड सोभिड उहाँलाई नै देखेका कारणले भेट भएन भने चाहिँ मैले
न त हेमविक्रम सिलवाललाई नर्विकमा भेट्थ्यौँ कि अरू कतै?
होइन, मैले निर्मल निवासमै गएर भेट्थेँ, मलाई भेट्ने ठुलो कुरा होइन नि।
अहिले राजालाई भेट्न जानुभयो?
अहिले म गएँ, तर मैले नर्बीको ढोकामा गएर उहाँका आसेपासेलाई भेटेँ।
ए तपाईँले घोक्राउन आयो भने नभेट्न नदिया हो कि के हो?
होइन बिरामी हुनुहुन्छ होइन, त्यो त एउटा राजनीति भाषामा मैले मिलाएर बोलेको कुरा हो। तर कुरो के हो भन्दाखेरि नेपालमा राज संस्था अब छिटो फर्किन्छ, कसले फर्काउँछ भने जसले फालेको उसले ल्याउँछ
भनेपछि एकदमै यहाँ महत्त्वपूर्ण कुराकानी भयो। मैले यो राजनीति विशेष सोधिरहँदा मैले सोध्न बिर्सेको र यहाँले भनौँ जस्तो लागेको कुरा केही छ भने भनिदिनुहोस् न।
होइन। राजनीतिक पार्टीहरूले अहिले जुन किसिमको गल्ती गरे, जुन किसिमको फोहोरी खेलमा अल्मले, राजनीतिक पार्टीहरूले आफूले गणतन्त्र ल्याएको दाबी गरिरहँदाखेरि भारतीय संस्थापन पक्षले यो गणतन्त्र पनि हामीले ल्याइदिएको, 7 साल पनि हामीले गरिदिएको, 52 साल पनि हामीले गरिदियो, 46 साल पनि हामीले गरिदियो, 62 63 हामीले गरे भनिसकेपछि यहाँका राजनीतिक पार्टीका नेताहरू बुखेचा मात्रै भए। किन भन्दाखेरि उहाँहरू गोटी मात्रै हुनुभयो, लेन्डी दोर्जेको स्थानमा उहाँहरूको हैसियत भयो। त्यो भएको कारणले गर्दाखेरि म राजनीतिक पार्टीलाई पनि के आग्रह गर्छु भने तपाईँहरूले तमाम गल्ती गरिसक्नुभयो भनेपछि यो देशको परम्परागत शक्ति र राजनीतिक पार्टी मिल। किन भन्दाखेरि 21औँ शताब्दीमा प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हुन्छ। हामीले वेस्टमिनिस्टर सिस्टम लाई अँगालेको हो, बेलायतबाट सुरु भएको यो प्रजातान्त्रिक अभ्यास हो। बेलायतले पनि 11 वर्ष राजसंस्था बिन अभ्यास गर्यो। त्यो भएको कारणले नेपालमा पनि तपाईँहरूले अभ्यास गर्नुभयो 12, 13, 14 वर्ष, अब तपाईँहरूबाट मात्रै निकास निस्किँदैन। त्यो भएको कारणले गर्दाखेरि परम्परागत शक्ति र राजनीतिक शक्ति मिल, तपाईँहरू मिल्नुहोस्, मिल्नुको विकल्प छैन। एकले अर्कालाई दुत्कार्ने होइन। तपाईँहरूले आफूले गरेको निषेधले भोलि तपाईँहरू आफै भड्कालामा पर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि जुन शक्तिलाई तपाईँहरूलाई प्रयोग गरेको थियो, जुन किसिमको नेपालको राष्ट्र संस्था फालिसकेपछि नेपाललाई अकुपाई गर्नुपर्छ भन्ने शक्ति नै आज राष्ट्र संस्था फर्काउन भनेर लगाइसके पछाडि राजनीतिक पार्टीहरूले अब राजाप्रति धारे हात लाउने, नारायणहिटीतिर फर्केर ढ्वाङ फर्काएर भाषण गर्ने यी कुराहरू छोड्नुहोस्। तपाईँहरूले राजा ज्ञानेन्द्रले सामान्य प्रतिगमन गर्दाखेरि तपाईँहरूले निषेध गर्नुभयो। त्यो भएको कारणले यो कुरामा सबै मिल्नुपर्छ र यो देश सबैको हो भन्ने हुनुपर्छ। अब तपाईँहरूको यो चालबाजी, तपाईँहरूको कमाइ खाने भाँडो पनि र यो राजनीति पनि अब बन्द हुन्छ। त्यो भएको कारणले सबैजना मिलोस् भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको भनाइ हो। यदि मिल्नु हुन भयो भने नेपालमा छिटै अधिनायकवाद आउँछ र निरङ्कुश आउँछ। त्यो निरङ्कुशताले राजनीति पार्टी सधैँको लागि बन्द हुन्छ भन्ने हाम्रो विश्लेषण हो।
समय दिनुभयो यसका लागि धन्यवाद।
धन्यवाद। जय गुरु।